प्रिय दर्शक मित्रहरू नमस्कार। आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य खबरहरू। आइतबार साँझदेखि नेपालको धेरै स्थानमा वर्षा हुने। प्रहरीले चेकिङमा बिरामी बोक्ने एम्बुलेन्समा फेला पार्यो लागु औषध। सहकारीको रकम अपचलन गर्ने गुरुङ कतार उड्न लाग्दा विमानस्थलबाटै पक्राउ। र काङ्ग्रेस र एमालेको गठबन्धन स्थायित्वका लागि हो, कसैलाई मन्त्री बनाउनु होइन, गृहमन्त्री लेखक। अब खबर विस्तारमा। पश्चिमी वायुसँगै आउने पश्चिमी न्यून चापीय प्रणालीको कारण आइतबार साँझबाट मौसम पूर्वानुमान महाशाखाले शुक्रबार दिउँसो मौसमको विशेष बुलेटिन जारी गरेर उक्त जानकारी दिएको हो। सो प्रणालीको प्रभावका कारण आइतबार साँझदेखि सोमबार रातिसम्म सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा तथा गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बागमती प्रदेश र कोशी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै उक्त मौसम प्रणालीको असरले तापक्रममा समेत केही गिरावट आई चिसो बढ्न सक्ने सम्भावना रहेको छ। वर्षा, हिमपात तथा चिसोका कारण दैनिक जनजीवन, स्वास्थ्य, पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन साधारण तथा सबै सरोकारवाला निकायलाई महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले यस प्रणालीलाई अनुगमन गरिरहेको जनाएको छ। बिरामी बोक्ने एम्बुलेन्समा लागु औषधसहित एकजना पक्राउ परेका छन्। काभ्रे प्लान्चोकको रोसी गाउँपालिका 9 स्थित इलाका प्रहरी कार्यालय मङ्गलटारको प्रहरी टोलीले बिरामी बोक्ने एम्बुलेन्स चेक जाँच गर्दा लागु औषध फेला पारेको हो। ज 1 च 1908 नम्बरको एम्बुलेन्सबाट अवैध लागु औषध ओसार पसार हुन्छ भन्ने सूचना पाएपछि चेक जाँच गर्दा विभिन्न परिमाणका लागु औषध भेटिएको प्रहरीको भनाइ छ। मङ्सिर 20 गते 5 बजे बीपी राजमार्गको सडक हुँदै काठमाडौँ जाँदै गरेको एम्बुलेन्सलाई प्रहरीले चेक जाँच गरेको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकका अनुसार मङ्सिर 20 गते राति शङ्कास्पद अवस्थामा 44 वर्षीय सुरेश मिराज रहेको प्रहरीले जनाएको छ। मिराज कोशी गाउँपालिका 6 का स्थायी बासिन्दा हुन्। प्रहरीले पक्राउ गरेको व्यक्तिको साथबाट विभिन्न प्रकारका लागु औषध बरामद गरेको छ। बरामद सामानहरू नोफी 2 मिलीका 1000 भाइल, डाइजेपाम 2 मिलीका 1000 भाइल, फेनरग 2 मिलीका 1000 भाइल छ। प्रहरीले मिराजलाई नियन्त्रणमा लिएपछि उनको साथमा रहेको सवारी साधन समेत जाँच गर्दा झोलाभित्र विभिन्न कम्पनीका लागु औषध फेला परेको थियो। प्रहरीका अनुसार पक्राउ गरिएका व्यक्तिलाई थप अनुसन्धानका लागि म्याद थप गरी जिल्ला अदालत काभ्रे प्लान्चोकमा पेश गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मीन बहादुर घलेले लागु औषध नियन्त्रणका लागि स्थानीय नागरिकहरूलाई सतर्क रहन र कुनै शङ्कास्पद गतिविधि देखिएमा प्रहरीलाई जानकारी दिन आग्रह गरेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पोखरा घर भएका कृष्ण गुरुङलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले जानकारी दिए। गुरुङलाई कतार जान लाग्दा अध्यागमनले रोकेको थियो। गुरुङलाई कतार जान लाग्दा अध्यागमनले रोकेपछि प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको कार्कीले बताए। कार्कीका अनुसार गुरुङ विरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी भइसकेको थियो।
गृहमन्त्री रमेश लेखकले काङ्ग्रेस बलियो भए लोकतन्त्रलाई बलियो हुन्छ दावी गरेका छन्। शुक्रबार धरानमा बीपीका सहायक विचारहरू नामक पुस्तक विमोचन कार्यक्रममा उनले भने, काङ्ग्रेस बीपीको विचारमा हिँडेको बताएका हुन्। काङ्ग्रेस आज सबैभन्दा ठूलो राजनैतिक दल हो। विगतको निर्वाचन होस् वा अहिलेको उपनिर्वाचनको सन्दर्भमा होस्, जनताको माया र स्नेहले काङ्ग्रेस पहिलो दलका रूपमा स्थापित भएको छ। जनताको माया र स्नेह काङ्ग्रेसले हमेसा बचाइराख्नुपर्छ, उनले भने। काङ्ग्रेस र एमाले मिलेर राजनीतिक समीकरण बनेको भन्दै यसको लक्ष्य भ्रष्टाचार नियन्त्रण, विकास र समृद्धि रहेको उनले बताए। त्यस समीकरणको धरातलमा उभिएर सङ्घ र प्रदेशमा सरकार गठन भएका छन्। यो समीकरण कोही मान्छेलाई मन्त्री बनाउन बनेको होइन। उनले भने, यो स्थायित्वको लागि बनेको हो। देशमा दिगो शान्ति र सुशासन, विकास र समृद्धिका लागि यो समीकरण बनेको उनको भनाइ छ। प्रिय दर्शक मित्रहरू, आजको प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझावको लागि प्रतिक्रिया अवश्य दिनुहोस् र लाइक गरी धेरैभन्दा धेरै सेयर गर्नुहोस् र हामीसँग जोडिन च्यानललाई सब्सक्राइब गर्नुहोस्। हवस्, नमस्कार।